राष्ट्रको वास्तविक देशभक्ति के अरे नेता भनेको मलाई लाग्छ हर्क साम्पाङजी नै हो कि भन्छ। किनभने अब उहाँको काम गराई, बोली, व्यवहार, सरलता होइन, उहाँको विचार जुन छ नि त्यो मलाई अरू नेताको भन्दा फरक लाग्छ हो कि। अब किनभने उनले चाहिँ गरेको पूर्वाञ्चलमा सबै राम्रो काम गरेर आउनु भएको छ, जनतालाई विकासको काममा सहभागी बनाउनु भएको छ। अब पश्चिमतिर पनि दार्चुलामा तिनी पश्चिमबाट कैयौँ वर्षसम्म त्यहाँ मान्ने आए, त्यहाँका मान्छे मन्त्री भए, तर त्यहाँका चाहिँ त्यो ट्विन भन्ने जुन नदीमा बरु जनताहरूले त्यसरी दुःख गरेर ज्यान गुमाएर बस्नु पर्थ्यो होइन। उहाँको त्यो जुन विचार छ र गएर चाहिँ उहाँले एउटा झोलुङ्गे पुल बनाउने भन्ने एउटा प्रोग्राम चलाउनु भएको छ नि, त्यो बन्छ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ विकासवादी मान्छे, जनताको दुःख सुखमा सहयोग गर्ने मान्छे जस्तो लाग्छ मलाई।
जसरी उहाँले सुकुम्बासी बस्ती हटाउँदा विरोध गरिराख्नु भएको छ, सरकार अथवा बालेन सरकारको राजीनामा मागिराख्नु भएको छ, त्यस पछाडि तपाईँको फोटो राखेर चाहिँ ए यो सुकुम्बासीसँग मिलेको रहेछ भन्ने खालका बहस पनि चलाइरहेको छ।
होइन, मेरो फोटो धेरैसँग हुन्छ, तर चाहिँ नि हर्क साम्पाङ मान्यज्यूले त्यस्तो विरोध गरेको मलाई लाग्दैन र त्यो त्यसरी हेर्नु पनि हुन्न। किन हर्क साम्पाङजीले मान्यज्यूले चाहिँ राम्रो काम गरौँ, जनताको लागि गरौँ, विकास निर्माण काम गरौँ होइन। यो देश बनाएको चाहिँ बिग्रेको चाहिँ धर्मले, जातले, राजनीतिक दलले यो कुरालाई हटाइदिउँ होइन। र एउटा चाहिँ उहाँको एउटा ऊ छ नि मेनिफेस्टो जस्तो होइन, संस्कृति होइन, प्रविधि के अरे यी छन् नि त यी सबै।